नमस्कार भन्न चाहन्छु। मिस नेपालको सहभागी हुने मेरो सानैदेखिको सपना थियो। हुन त म सानोमा अलि छोरा जसरी नै हुर्के भए पनि पछि गएर टिभीमा मिस नेपालको बारेमा देख्न र सुन्न पाउँदाखेरि चाहिँ म नि कता कता भविष्यमा मिस नेपाल हुने रहर जागेको थियो। र यसरी नै हामी देशभरबाट 19 जना प्रतिस्पर्धी छानिएर 6 हप्ताको ट्रेनिङ लिएका थियौँ र यस ट्रेनिङमा चाहिँ हामीले बाहिरी सौन्दर्य मात्रै नभइकन भित्री सौन्दर्यको विकास तथा व्यक्तित्व विकासका ट्रेनिङ लिएका थियौँ र यसरी नै मैले मिस नेपालको ताज पहलिन सफल भएँ। र यहाँसम्म पुग्नको लागि म मेरो मेहनत मात्रै नभइकन मेरो सम्पूर्ण परिवार, मेरो साथीभाइ तथा शिक्षकहरूलाई पनि श्रेय दिन चाहन्छु। र साथसाथै म मेरो जन्मस्थल रत्ननगर टाढीलाई पनि मेरो सफलताको श्रेय दिन चाहन्छु। यहाँको सरल जीवनशैलीमा नै हुर्किएर भएर होला, मैले हरेक कार्य गर्दा, चाहे त्यो काम नै होस्, चाहे त्यो पढाइ नै होस्, सधैँ सरलता र सहजपूर्ण ढङ्गले त्यो काम पुरा गर्ने प्रयास गर्छु। मलाई लाग्छ, यी विशेषताहरू ममा मात्रै नभई हामी सम्पूर्ण चितवनवासीको विचार र व्यवहारमा झल्किन्छ। यस क्षणमा म मेरो विद्यालय एन्जल्स वर्ल्ड सेकेन्डरी बोर्डिङ स्कुलका शिक्षक र साथीहरूलाई पनि सम्झन चाहन्छु। यहाँबाट मैले गुणस्तरीय शिक्षा मात्रै नभई असल विचार र नैतिकताको पाठहरू पनि सिक्नु पाएँ। 8 कक्षा हुँदा मेरो बुवाको कामको सिलसिलामा हामी काठमाडौँ जानु परे पनि टाढी र एन्जल्सबाट सिकेको पाठहरू, सिकेको ज्ञानहरूले चाहिँ मलाई यहाँसम्म पुग्न मद्दत गरेको छ। म जहाँ गए पनि, जता भए पनि यस ठाउँ र यहाँको मौलिकतालाई कदापि बिर्सिने छैन।